श्री राधाकृष्ण रथयात्राको यो आजको भव्य समारोहमा छौँ हामी। आज आएर विराटनगरमा 52औं रथयात्रा हामी यो समारोहमा छौँ। विगतका वर्षहरूमा पनि नेपाल टाइम्स अनलाइन टेलिभिजनले यहाँहरूलाई प्रत्यक्ष प्रसारण देखाइ नै रहेका थियौँ। यहाँहरूलाई जानकारी गरौँ, आजको यस रथयात्रा निकै नै भव्य देखिरहेको छ विगतका वर्षहरूमा भन्दाखेरि, किनभने अहिले एकछिन अगाडि मात्रै यहाँ अहिले भगवान राधाकृष्णको मूर्तिलाई स्थापना राखिएको छ यहाँ, अर्थात् यो रथमा अहिले राखिएको छ। दर्शकमा हेर्न सक्नुहुनेछ अहिले कतिको भिड छ यहाँ, तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ विभिन्न पत्रकारहरू उपस्थित भइसकेका छन्। यहाँ प्रहरी प्रशासनको पनि त्यत्तिकै अहिले सुरक्षाको अवस्था कडा गरिएको छ। विगतका वर्षहरूभन्दा पनि यो वर्षको यो रथयात्रामा निकै कडा गरिएको छ सुरक्षा अवस्था हामी भन्न सक्छौँ। दर्शकहरूको उपस्थितिको कुरा गर्ने हो भने यो वर्ष विगतका वर्षहरूभन्दा पनि उपस्थिति अलिक अधिक देखिएको छ भनेर हामी देखिरहेका छौँ। यहाँ बालबालिकादेखि लिएर वृद्धहरू समेत यहाँ आइपुगेका छन्। विशेष गरी यो राधाकृष्ण रथयात्रालाई हेर्ने हो भने एसिया महादेशको दोस्रो ठुलो रथयात्रा भनेर यो विराटनगरको रथयात्रालाई चिनिने आएको छौँ, हामी हेर्दै आएका छौँ। यो रथयात्रामा विशेष गरी अर्को कुरा पनि यहाँलाई के जानकारी गराउन चाहन्छु भने जुन खट यात्राबाट सुरु भएको यो रथयात्रा हो, 8 जनाले मात्रै त्यो खट यात्रालाई सुरु गरेको थियो र आज रथयात्रामा हेर्दाखेरि यहाँका दर्शक महानुभावहरूले, यहाँ उपस्थित भक्तजनहरू, यहाँ उपस्थित श्रद्धालुहरू निकै नै उत्साह छन् अहिले कि कतिखेर यो रथ अब यहाँबाट श्री राधाकृष्ण मन्दिर परिसरबाट निस्किन्छ र निस्के पश्चात आजको यो परिक्रमा सुरु हुन्छ। किनभने एक वर्षको यो पर्खाइ फेरि पनि श्रद्धालुहरू पर्खिरहेका छन् राधाकृष्णको डोरी यो रथयात्राको। अर्को यहाँलाई म जानकारी गराउन चाहन्छु, यो रथको महत्त्व एउटा जानकारी गराउन चाहन्छु। यहाँको जुन यो डोरी छ, यहाँ हेर्न सक्नुहुन्छ यो जुन डोरीहरू छ, यो डोरी तान्दाखेरि विशेष गरी मनमा लागेका कुराहरू पूर्ण हुन्छन् भनेर एउटा जनविश्वास भइसकेको छ। जुन पनि एउटा भाकल गर्ने प्रचलन छ, यो डोरीहरू समातेर डोरीले रथ तान्दाखेरि एउटा जुन जनआस्था हुन्छ, जुन यो डोरीहरू छ, यो तानेर जुन आस्थाहरू छ, त्यो आस्था एउटा मनको कुराहरू चाहिँ पूर्ण हुन्छ भन्ने एउटा जनविश्वास भइसकेको छ। तसर्थ आजको यो रथयात्रा निकै नै व्यवस्थित छ भनेर हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। अहिले म यो फिल्डमा छु, अहिले म यहीँ छु। एकछिन पछाडि म स्टुडियो गएर तपाईँहरूलाई म अझ विस्तृत जानकारी गराउने छौँ। हाम्रा टिम, सम्पूर्ण टिमहरू अहिले यो राधाकृष्ण रथयात्राको लागि इन्टरभ्यू, यो प्रत्यक्ष प्रसारणको लागि हाम्रो टिम यहाँ उपस्थित भइसक्नु भएको छ। म स्टुडियोबाट फेरि पनि यहाँहरूलाई विस्तृत जानकारीहरू गराउने छौँ। नेपाल टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।